हिउँ खेल्दै साइकल चलाउँदै ल हिउँमा पुरै कस्तो बवाल देखेको कि एउटा मुभीको सिन जस्तो टाइपको कि। टक्क यस्तो हिउँ छ, हिउँको बिचमा चाहिँ म यसरी टक्क यसरी साइकल चलाउँदै हिँडिरहेको छु, होइन। ट्याक्क सेतो सेतो हरियोमा पहेँलो कस्तो दामी देखेको कि। यहाँ हेरौँ न, यो चाहिँ कस्तो बवाल देखाएको कि पुरै, यो पुरै सेतै छ भने आमामामा, यहाँनिर चाहिँ दह्रो जमेर रहेछ।
Birendra Vlogs.
Hello everyone, नमस्ते। मेरो नाम वीरेन्द्र भुजेल र तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। सो आज चाहिँ यस्तो बवाल भयो, हिजोदेखि चाहिँ दिनभरिदेखि रातभरि आज लगभग 3 बजेसम्म पनि पुरै हिउँ परिरहेको थियो अघिसम्म चाहिँ। अहिले चाहिँ हिउँ ठ्याक्क बन्द भएको छ। हिउँ बन्द भएर हल्का मधुरो घाम लागेको छ, होइन। त्यसपछि हेरौँ है कस्तो बवाल भ्यू देखाएको छ। अनि अहिले तल गएर पनि म पुरै हिउँहरू देखाउँछु कसरी जमेछ। रुखहरूमा नि यस्तो बवाल जमेछ, गाडीहरू पुरै ढाकेको छ, होइन। सो बवाल बवाल देखाएको छ है। ल, मेरो टक्क झ्यालबाट भनौँ न बाहिर निस्किने टक्क ढोकाबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्छ है त गाइस, हेरौँ। ओए, कस्तो दामी देखेको है, सर दामी देखाएको छ गाइसहरू। यो रुखहरूमा टक्क गाडीमा हिउँ जमेको त झन् बवाल। गाइस, सामानहरू केही पनि थिएन, सबै सकिएको थियो। सो अनि एकदम जानलाई अघि चाहिँ एकदम बाक्लो हिउँ परेर जान एकदम अप्ठ्यारो भइरहेको थियो। अब चाहिँ ठ्याक्कै हिउँ बन्द भयो अनि घाम पनि हल्का आइरहेको छ, अलिकति चिसो भएन, अलिकति कम छ। सो अब चाहिँ म तल जान्छु, बाहिर जान्छु, सर हिउँमा हिउँ खेल्दै खेल्दै सामान किन्न जान्छु। सो let's go, म सँगसँगै तपाईँहरू पनि सपिङ गर्नु र वरिपरिको दृश्यहरू चाहिँ हेर्नु है त। सो ल गाइस, म चाहिँ रेडी भएर अब निस्केको। बाहिर त बवाल चिसो यार, भित्र तातो। हेरौँ है बाहिर कस्तो। ओए भगवान्, यस्तो डेन्जर छ यार बाहिर त। त्यही यति बाक्लो बाक्लो जमे यहाँ चाहिँ। ओए ल गाइस, लाग्यो है त। अब यस्तो बवाल हिउँ खेल्दै साइकल चलाउँदै ल हिउँमा पुरै कस्तो बवाल देखेको कि एउटा मुभीको सिन जस्तो टाइपको कि। टक्क यस्तो हिउँ छ, हिउँको बिचमा चाहिँ म यसरी टक्क यसरी साइकल चलाउँदै हिँडिरहेको छु, होइन। हिउँमा जम्न नि लास्टै बाक्लो जमिरहेको क्या फेरि। ओ वा, कस्तो बवाल देखिरहेको कि है, यस्तो दामी चाहिँ जताततै हिउँ छ। यो मेन गाडी हिँड्ने रोडहरूमा चाहिँ त्यति धेरै जम्दैन क्या फेरि। कुरा खास के हो भने त गाइस, होइन, साइकलमा यसरी साइकलमा हिँड्दा एउटा हातले साइकल चलाउने, मोबाइल चलाउने गर्न चाहिँ पाउँदैन क्या यहाँ। फेरि पुलिसले देख्यो भने कर्याप झ्याप पार्छ, होइन। त्यही भएर अब यताउता हेरेर, चारैतिर हेरेर यसरी मोबाइलमा भिडियो गर्दै साइकल चलाउनु पर्छ। फेरि मामाले देख्यो भने कर्याप झ्याप। हेर्न गाइस, यो फलफुलको बुटो पुरै हिउँले ढाकेको छ। अनि यो ट्याक्क सेतो सेतो हरियोमा पहेँलो कस्तो दामी देखेको कि। अब यसले टिपेर खा खा भनेर बाटो बाटोमा झुन्डेर बस्छ। अब खान पाइँदैन, यहाँको नियम कानुनै कडा छ। हेर्न कस्तो दामी फल्या छ, यसलाई टिपेर कर्याप झ्याप पार्न पाए त कति मिठो हुन्थ्यो, होइन। बाटैभरि यस्तो फलफुलहरू हुन्छ, अब खान पाइँदैन। एउटा हात लगायो कि कर्याप झ्याप हो फेरि। छ नि गाइस, यहाँको यो जापानिजहरूले चाहिँ यसरी आफ्नो घरमा फलेको फलफुलहरू यिनीहरू चाहिँ यस्तो टिपेर चाहिँ खाँदैन कि, किनभने यिनीहरूले चाहिँ पुरै ल्याब टेस्ट गरेर पुरै उस ओके भएको खानेकुरा, यो खानायुक्त छ भन्ने कुरा ओके भएपछि मात्रै खान्छ क्या। त्यही भएर यो आफ्नो घरमा फलेको फलफुलै भए पनि यिनीहरूले चाहिँ खाँदैन। त्यो यहीँ झर्छ, कुहिएर जान्छ, यत्तिकै फाल्छ यिनीहरूले बरु, तर खाँदैन। यिनीहरूले चाहिँ सुपाबाट किनेरै टक्क यो खानायुक्त छ भन्ने भनेर ओके गरेको चिजहरू मात्रै किनेर खान्छ क्या। गाइस, मलाई चाहिँ त्यो सुपा जान चाहिँ साइकलमा 10 मिनट जति लाग्छ। अनि सो अहिले चाहिँ म मेन हाइवेमा आइसकेको छु। अब यहाँबाट चाहिँ मलाई लगभग 5 मिनट जति लाग्छ भनौँ। यस्तो दामी देखाएको छ आज चाहिँ फर्स्ट टाइम। अहिले चाहिँ टक्क यो रुखबाट चाहिँ, रुखको पातहरूबाट चाहिँ त्यो हिउँहरू चाहिँ हल्का हल्का पग्लिँदै झर्न थालिभए। किन भन्दाखेरि अहिले घाम लाग्यो नि त, हल्का हल्का घाम लागेको भएर चाहिँ टक्क हिउँहरू हल्का हल्का पग्लेको त्यो पातहरूमा जम्मा भएको चाहिँ। चिसो चाहिँ बब्बालै छ यार गाइज। आमामामा, हात छिराएर यार मोबाइल भिडियो बनाउने चक्करमा डेन्जरै गाह्रो भइरहेछ। अब चाहिँ म मोबाइल त राख्छु यार। यहाँ हेरौँ न, यो चाहिँ कस्तो बबाल देखायो कि पुरै, यो पुरै सेतै छ भने। आमामामा, यहाँनिर चाहिँ दह्रो जमेर रहेछ, खोला पनि जमेछ क्या, पुरै खोलै जमे जस्तो छ यार। आमा, पुरै सेतै छ यो एरिया चाहिँ। बाबा। सो गाइज, यो कार्टुनमा चाहिँ 10 केजी चामल छ होइन। अनि यसमा चाहिँ अब मासुहरू के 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 छ, पकाउने तरकारीहरू। अनि सो पछाडि हामीले मैले बोक्ने ब्यागमा चाहिँ अहिले यसलाई झ्यापझुप खाइहाल्न मिल्ने खानेकुराहरू छ कि। यहाँ चाहिँ कर्याप झ्याप पारिहाल्नु पर्ने छ। अनि यति तिनवटा यो चामल 10 केजीको, यो किन्दाखेरि 13-14 हजार चैट भयो कि।